प्रतिपक्षमा हुँदा रासोपा सभापति रवि लामिछानेले गितेन्द्रबाबु राई जीबीलाई किन पक्राउ गरिएन भन्दै पटक पटक प्रश्न सोध्ने गर्थे। जीबी राईलाई सरकारले नै लुकाएको आरोपदेखि जीबी पक्राउ गर्न नसक्ने सरकारले सुशासन कायम गराउन सक्दैन भन्दै चर्को स्वरमा प्रश्न गर्थे उनी। अझ सहकारी ठगीमा नाम मुछिएपछि पत्रकार सम्मेलनको आयोजना नै गरेर रविले सरकारले नै जीबीलाई पक्राउ गर्न नचाहेको आरोप समेत लगाएका थिए।
सरकारसँग पूर्व उपप्रधानमन्त्रीहरूलाई समाउन सक्ने सरकारले एकजना उहाँलाई समाउन सक्दैन र? तर मलाई कता कता के लागेको छ भने यहाँ फाइल खोल्दै जाँदा उहाँहरूका आफन्तहरूको धेरैको नाम आउँछ कि भनेर उहाँहरूमा हेर्दैछु। म उहाँहरूलाई राम्रोसँग हेरिरहेको छु, गर्न दिउँ उहाँहरूलाई, हेर्न दिउँ। उहाँहरू ममा केन्द्रित भइरहनु भएको मैले थाहा पाएको छु।
जीबी पक्राउ गर्दा आफन्त पनि पर्ने डरले सरकारले पक्राउ गर्न नचाहेको आरोप रविको थियो। रविले यस्तो दाबी गर्दा उनी सरकारमा थिएनन्। आफ्नो पक्षमा निरन्तर समाचार आउन थालेपछि आयोजना गरेको पत्रकार सम्मेलनमा उनलाई अनिल केसरी शाहदेखि डाक्टर स्वर्णिम वाग्लेले समेत समर्थन गर्दै सहकारी ठगीमा नियतवश नाम जोडिएको भन्दै दुखेसो पोखेका थिए। तर त्यसपछि सत्ता समीकरण फेरियो। समीकरण फेरिएपछि रवि फेरि उपप्रधान एवं गृहमन्त्री बने। गृहमन्त्रीको जिम्मेवारीमा आएका रविले जीबीलाई कहिले पक्राउ गर्नुहुन्छ भन्ने प्रश्नको धेरै सामना गरिसके। उनले अघिल्लो सरकारले जीबीलाई भगाएको सम्म भन्न भ्याए, तर निरन्तरको प्रश्नपछि उनले केही दिन पहिले मात्र जीबी मलेसियामा लोकेट भएको भन्दै सनसनी मच्चाइदिए।
व्यक्ति एउटै भए पनि, ठाउँ एउटै भए पनि, विषय, परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बिचका चाहिँ समझदारीहरूका कारणहरू छन्। यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको छौँ।
कति समय लाग्ला? कति समय लाग्ला यो सबै प्रक्रिया पुरा गर्दा?
हामी कोसिसमा छौँ।
तपाईँको नेतृत्वकालमै तपाईँ गृहमन्त्री
मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ, त्यसकारण हामी पुरै कोसिसमा छौँ।
यसरी रविले जीबीबारे असन्तुलित भाष्य स्थापित गर्न खोज्दा प्रतिपक्षी दल नेपाली कंग्रेस अनेक कोणबाट प्रहार गर्न तम्सिएको छ। जीबीको लोकेसन पत्ता लाग्यो भन्दै रणनीतिक मुभ गर्न खोजेका रविमाथि कंग्रेसले जीबीलाई भगाउन खोजेको आरोप लगाएको छ। लोकेसन पत्ता लाग्यो, मलेसियाका समकक्षीसँग कुराकानी चलिरहेछ भन्ने लगायतका कुरा गरेर जीबीलाई भगाउन खोजेको चौतर्फी टिप्पणी चलिरहेका बेला कंग्रेसले प्रश्न गरेको हो।
सहकारी ठगीमा फरार भएको व्यावसायिक साथीलाई सहकारी ठगीमै अनुसन्धानको दायरामा रहेका गृहमन्त्रीजीले गिरफ्तार गर्नु छ। त्यसैले लोकेसन पत्ता लागिसक्यो भनेर माइकबाटै फुक्नुको अर्थ के हुन्छ? अभियुक्त पक्रिने कि यो नयाँ शैली हो, केटाकेटीपन हो या भगाउने नियत हो?
कंग्रेसले प्रश्न गर्दै गर्दा पूर्व गृहमन्त्री समेत रहेका उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले समेत सांकेतिक रूपमा रविमाथि हमला गरेका छन्। आफू गृहमन्त्री हुँदा गरेका काम र खोलेको फाइलबारे चर्चा गरेका श्रेष्ठले रविलाई गम्भीर प्रश्न गरेका हुन्।
गुड गभर्नेन्स त गर्ने, तर आफ्नो मान्छे आउने देखियो भने यो केस उठाउँ कि नउठाउँ, यसमा त पर्दै खोज्दै जाँदाखेरि त मेरो मान्छे नि पर्ला थियो, बाबा त्यो चाहिँ नगरौँ भन्न थाल्यो भने देश बन्छ? हुँदैन नि। कोही न कोही त तयार हुनु पर्यो। अनि अरू बेलामा ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो राम्रो राम्रो कुराकानी गर्ने, आफ्नै पाला आएपछि त चाहिँ नि म कसरी मिलाउने, भएन भने झन् कसरी हुन्छ त्यसरी देश? यो should take it into consideration. This is the very wrong tendency deceiving you.
सहकारी ठगीमा संसदीय अनुसन्धान। सहकारी ठगीमा अनुसन्धानका लागि संसदीय समिति बनेको छ। समितिले कार्यविधि समेत पारित गरिसकेको अवस्थामा उक्त समितिले रविसँग बयान लिने काम समेत गर्न सक्नेछ। तर तालुकदार निकाय प्रहरीले भने रवि विरुद्धका जाहेरी समेत गायब पार्ने काम गरिरहेको आरोप लागिरहेका बेला के संसदीय समितिले गर्ने अनुसन्धानले नयाँ रूप लिन सक्ला? निष्पक्ष छानबिन गर्दै पीडितमाथि न्याय दिलाउने प्रतिबद्धता व्यक्त गर्न सक्ला? प्रश्न छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।